सक्कली राजावादी एउटा नै छैन, सबै नक्कलीहरू हुन्। यो नेपालमा मान्छेले 81% भन्छ नि, सक्कली हिन्दू एउटा नै छैन। यही व्यवस्थाको पैसा गोम्न गोम्न खाने, खल्तीमा डङडङ गनी गनी हाल्ने, अनि त्यस व्यवस्थाको विरोध गर्न मिल्छ?
आदरणीय दर्शकहरू नमस्कार, हामीसँग हुनुहुन्छ एलएन दादा, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सर, देशको माहौल अहिले राजनीतिक हेर्ने हो भने धेरै अप्ठ्यारो अवस्थामा पुगेको जस्तो देखिन्छ।
हजुर।
तर कतिलाई त वास्ता पनि छैन, यस्ता त भइबस्छ आइबस्छ भनेर। राप्रपाले चाहिँ आन्दोलन गरिरहेको छ।
हजुर।
अब जिल्ला जिल्लामा वडा वडामा आन्दोलन गर्ने, राजा फर्काउने, कमल थापालाई फेरि प्रहरीले झानाकुटी झ्याइँ पारेर चाहिँ उनलाई चाहिँ बोक्दै लगेको पनि हामीले दृश्यमा देख्यौँ। कुनै बेलामा उनले मान्छे मार्नलाई बन्दुक हानेर लगाएका थिए, गिरिजा प्रसादको टाउको फोडेका थिए उनै कमल थापाले, होइन।
हजुर।
जनआन्दोलनमा उनले चाहिँ कति नेपालीहरूलाई घाइते बनाए, मारे, होइन। अहिले फेरि चाहिँ राजा चाहियो भनेर उनी उफ्रिरहेका छन्। उनका पार्टी होइन राजेन्द्र लिङ्गदेन लगायतका उफ्रिरहनु भएको छ। के छ, राजा आउँछ अब?
यो प्रश्नको लागि धन्यवाद। जुन आन्दोलन सुरु गर्नुभएको छ एजेन्डा बोकेर, जुन हिन्दू राज्य सहितको राज संस्था फर्काउनुपर्छ भनेर लागेको व्यक्तिको क्यारेक्टरको विषयमा बोल्न चाहन्छु। अलिकति कमल थापा को हो भनेर बुझ्नु तपाईँले पनि अलिकति एक्सप्लेन गर्नुभयो।
हजुर।
कमल थापाले जुन राजा सहितको जुन हिन्दू राज्य सहितको राज संस्था फर्काउनुपर्छ भन्दाखेरि यत्रो ठुलो पार्टी थियो, जिरोमा झरेको, जिरोमा पुगेको। अनि कमल थापाको गाउँ एरिया भनेको यसरी हेऱ्यो भनेदेखि नेपालको सबभन्दा बढी क्रिस्चियन भएको जिल्ला मकवानपुर जिल्लामा पर्छ। कमल थापा त्यही जिल्लाको। कमल थापाले राजनीति गर्दै गर्दाखेरि अब क्रिस्चियनहरूको भोट नमागेसम्म ऊ जित्दै जित्दैन, क्रिस्चियन भोट नदिए जित्दै जित्दैन, एउटा कुरो। अर्को कुरो, कमल थापाले तपाईँले भन्नुभएछ 2062-63 सालको जनआन्दोलनमा, 19 दिन भएको जनआन्दोलनमा उहाँले नेपाली जनतालाई तानी तानी गोली हान्न आदेश दिएका एउटा व्यक्ति हो र 26 जनालाई शहीद घोषणा पनि गरिएको, 26 जना त्यो बेलाको नेपालीहरू 26 जनालाई गोली हानेर मारे।
मरिए नेपालीहरू।
कमल थापाले गोली हान्न लगाएर मारे। घाइतेको कुरै छोडौँ, कतिजना अपङ्ग भए, कतिजना टुरा टुरा भए।
होइन सर, यो हुँदै जाँदा फेरि यो त्यहाँका नेता ज्ञानेन्द्र, सुन्नुहोस् सर, अलिकति यसमा काटेँ फेरि जोड्नु होला।
सुन्नुहोस् है। हजुर हजुर,
ज्ञानेन्द्र शाहीले के भन्छ भने माओवादीलाई चाहिँ 17,000 मार्यो हत्याराहरू भन्छ, तर त्यही राप्रपाले त 26 जना मारेर छ त।
त्यो 26 जना त 19 बैशाखी 63 सालको 19 दिनको आन्दोलनको जनआन्दोलन मात्रमा हो।
जिम्मा लिनु नलिने सर अब यसको आन्दोलनमा जनआन्दोलन भनेछ
तर जुन जनयुद्धको बेलामा मारेको कुरा त कमल थापाले त प्रचण्डको टाउको मूल्य पनि तोकेको थियो, तपाईँ याद छ होला।
50 लाख।
त्यसपछि त्यति मात्र होइन, कमल थापाले त विभिन्न किसिमका नेताहरूको प्रत्येक बाबुराम भट्टराईको टाउको मूल्य तोकेको थियो, नारायण काजीको तोकेको थियो। त्यसपछि यता नारायण काजी त्यति बेला माओवादी थिएन, तर यति बेला के अरे जनार्दन शर्माको पनि तोकेकै थिए, अनि नन्दकिशोर पुनको पनि तोकेकै थिए। हरेक व्यक्तिको टाउको मूल्य तोकेर गोली डङ डङ हान लाउने त को हो थियो त भन्दाखेरि त त्यही कमल थापा थियो नि त, ज्ञानेन्द्र शाह नै थियो है।
ज्ञानेन्द्र शाह
अनि यसै हिसाबले अब त्यत्रो मान्छे मारेको व्यक्तिहरू अझ पनि हाम्रो नेपाली जनतालाई दुःख दिनु लागि यो फर्काउनुपर्छ भनेर नेपाली जनताले धर्माउन खोजिरहेको छ क्या। त्यही कारणले गर्दा फेरि यिनीहरू जुन पाप धुरीबाट कराउँछ भन्छ नि, हिजो जुन उनीहरूको जनआन्दोलनको जुन केन्द्रीय के अरे बैठकमा लेनदेनै गएन, म एक खोसाखोस एक्लै आएर पिटापिट हुन थाल्यो भनेको आफै आफै द्वन्द्व गरेर नाश हुन लागिरहेको छ।
बैठकमा
त्यही कारणले गर्दा कुनै पनि हालतमा यो राज संस्था फर्केर आउने कुरो पनि छँदै छैन
भनेपछि पापबाट चाहिँ पाप चाहिँ धुरीबाट कराउँछ भन्ने जस्तै हो त।
एकदम। अब कमल थापाको अझै ऊ अलिकति उग्र भयो भनेदेखि म भएको भए यो संस्थाको व्यवस्था परिवर्तन गर्छु हिँड्छु भनेर बसिरहेको छ नि, लोकतन्त्र गर्न भने यतिकै बोल्न पाएको छ। राजाको बेलामा यति भए झुन्डाइदिन्थ्यो, गोली हाने टाउको के टाउको मूल्य तोकिदिन्थ्यो नि त, गोली हानेर आदेश दिएको त्यो कमल थापा भनेर। कमल थापाको विषयमा म यति भन्न चाहन्छु र त्यसपछि राप्रपा नेपालको कुरा गर्छु म। राप्रपा नेपालको अध्यक्ष लिङ्देन, राजेन्द्र लिङ्देन किराँतको छोरो, उसले के मान्छ? धर्म, किराँत धर्म मान्छ।
किराँत धर्म
त्यसको उपाध्यक्ष बुद्धिमान तामाङ, उसले के मान्छ?
बुद्धिस्ट
बुद्धिस्ट मान्छ। फेरि संसद भाषा बिना लामा, क्रिस्चियन। अब हेर्नुहोस् है, बचो अचम्मको कुरा छ। फेरि एजेन्डा छ राजसत्ता सहितको, हिन्दू राज्य सहितको राजसत्ता फर्काउने। अर्को एउटा कुरो उजागर म तपाईँको मिडियाबाट के पनि भन्न चाहन्छु भने फेरि बुद्धिमान तामाङको एरियालाई हेऱ्यो भनेदेखि नै यहाँ 80% क्रिस्चियन छ त्यो एरियामा। अनि क्रिस्चियनहरूको भोट बिना जित्दै जित्दैन। क्रिस्चियनहरूको भोटले गर्दा नै बिना लामाले उपाध्यक्ष जितेको पालिकाको। अनि अहिले राजशास्त्रको हिन्दू राज्यको राजशास्त्रको एजेन्डा बोकेर हिँड्दाखेरि यो एउटा हाँसोको कुरो लाग्छ लाग्दैन भन्नु न। जो मान्छे हिन्दू नै छैन, हिन्दू नै होइन भने हिन्दू राज्य किन चाहियो?
तर धार्मिक
जो मान्छेलाई छ नि राजाको कुनै पनि राजावादी नै होइन, उनी राजाको आवश्यकै छैन। उनी राजा जुन व्यवस्थालाई यो लोकतन्त्र गणतन्त्रको जुन व्यवस्थालाई स्वीकार गरेर चुनाव लडेको छ, त्यहाँबाट भत्ता खाइरहेको छ, त्यहाँबाट फोनको पनि उनीहरूले भत्ता खान्छ, उनीहरूले हिँडेको गाडीको पनि भत्ता खान्छ, खाजा खाने पैसा पनि पाउँछ, कोट सोट सिलाउने पैसा पनि पाउँछ। त्यो व्यवस्थाले दिएको पैसा चाहिँ गोमलङ्ग चुनाव लडेर निर्वाचनमा गएर चुनाव लडेर आउने, त्यसपछि पैसा गोमलङ्गै खाने अनि राजसंस्था सकेको भने यति ताकत छ भने बरु सबै राप्रपा नेपालकाहरूले सामूहिक रूपमा संसदहरूले राजनीतिमा दिनुहोस्, घोषणा गर्नुहोस् न, म मान्छु यो कुरो। यही व्यवस्थाको पैसा गोम्लङ गोम्लङ खाने, खल्तीमा डङडङ गनी गनी हाल्ने अनि त्यस व्यवस्थाको विरोध गर्न मिल्छ? किन राजावादी हो भनेर भन्न मिल्छ? यस्ता अनि खोक्रो राजवादी हुन्छ। त्यही कारणले म एउटा कुरो के भन्छु भने यो नेपालमा मान्छेले 81% भन्छ नि, सक्कली हिन्दू एउटा नै छैन, सक्कली राजावादी एउटा नै छैन, सबै नक्कलीहरू हुन्। राजन लेनदेन हेर्नुहोस्, जुन जुन उग्र उनीहरूमा जाँदै जाँदा ऊ किराँतको छोरा हो। अनि अर्को एउटा खुलासा म के गर्न चाहन्छु भने तपाईँको यो मिडियाबाट नेपालमा चर्च बनाउनको निम्ति बजेट पठाउने संसद भनेको त फेरि राप्रपा नेपाल संसदहरू हो नि। यो कुरा त फेरि म उदाहरण दिनु छ। मैले परशुराम तामाङ राप्रपा नेपालको संसद हुँदाखेरि हाम्रो गाउँमा 11 लाख बजेट लाएर चर्च भवन बनाएको मलाई थाहा छ।
राप्रपाले चर्चलाई पैसा दियो,
दिइरहेछ अहिले। अहिले फेरि बिना लामाको जुन संसद कोषबाट जुन एउटा 3 करोड कति पैसा बाँड्न पाइन्छ नि, अहिले बिना लामाको फाइलमा हेर्नुहोस् न कति चर्च बनाउनेको चाहिँ बजेटिङ आएको छ, तपाईँ हेर्नुहोस्।
यो कृष्णहरू चाहिँ कृष्णहरू राजावादी हो सर।
अहिले फेरि 20 लाख, अहिले फेरि 20 लाख रुपियाँ एउटा चर्चलाई ड्रमर तामाङले यो प्रदेश संसदले हालेको छ, मलाई राम्रोसँग थाहा छ, 20 लाख हालेको छ। यसै हिसाबले तपाईँ भन्नुहोस् है, यो भन्न खोजेको कुरो चाहिँ के भने यो राप्रपा नेपालमा राजावादी र हिन्दू एउटा नै छैन। यो सब इन्डियाबाट ल्याएको बजेट पसाउने यो नाटक नै नाटकीयहरू हो के, नाटक नै नाटकीयहरू मात्रै हो। उनीहरू कसरी पैसा कमाउने यो अवसरवादीहरू पनि भन्छ यिनीहरू, यो व्यवहार बिजनेसम्यानहरू जस्तो पनि हो। किनभने उता इन्डियाबाट बजेटिङ ल्याउने, यता बिजनेसम्यानहरूबाट बजेट ल्याउने, आफ्नो खल्ती भर्ने, त्यसपछि कुरा सकियो, चुप लाएर बस्ने। राजशास्त्रको बेलामा भ्रष्टाचार गरेर कति खायो होला, राजशास्त्रको बेलामा कति उ गर्यो, तपाईँले देख्नु भएको छ। यही हिसाबले मैले भन्नु खोजेको कुरो चाहिँ के हो भनेदेखि जुन हिन्दू राज्य सहितको राजसंस्था फर्काउनुपर्छ भन्ने मान्छेहरू कोही पनि त्यहाँ राजावादी पनि छैन, हिन्दू पनि एउटा पनि छैन। कोही किराँत धर्म माने छ, कोही बुद्धिस्ट छ। अनि उनीहरूको भोट आउने कसकोबाट? क्रिस्चियनहरूबाट भोट माग्छ। हामी त क्रिस्चियन विरोधी होइन हजुर भन्छ। त्यही कारणले गर्दा यो सबै खोक्रो राजावादीहरू मात्रै हुन् र यिनीहरूले राजा ल्याउन चाहेको पनि छैन, राजा ल्याउँदा नि ल्याउँदैन क्या खासमा।
तर अब लोकतन्त्र चाहिँ लुटतन्त्र भयो, गणतन्त्र गनायो भने त मान्छेलाई त अहिले एकदम व्यापक भयो सर। फेरि नेताहरूले काम गर्न सकेन नि सर यसमा त।
होइन, यस्तो छ, म तपाईँले भनेको कुरामा एउटा कुरो सहमति चाहिँ छु।
किन सकेनन् काम गर्न?
जुन प्रकारले जनताले परिवर्तन चाहेको थियो नि, हाई एक्सपेक्टेसन भन्छ क्या, हाई एक्सपेक्टेसन जनताको छ।
किन काम गर्न सकेन नेता? हो, के छ जनताको
जनताको चाहिँ कसो भनेदेखि आज नै भोलि नै हरेक कुराहरूको परिवर्तन भए हुन्थ्यो भन्ने टाइपको छ।
विकास होस्।
परिवर्तन त भएकै छ, नभएको त होइन। धेरै कुराको चेन्जिङ त आइसकेको छ। पहिला गाउँमा टेलिफोन गर्नलाई एक दिन धादिङ बेसी लिएर फोन गर्न, आफ्नो छोराछोरीले फोन गर्न, विदेशमा आएको छोराछोरीले फोन गर्न धादिङ बेसी त 2 दिन हिँडेर 3 दिन हिँडेर आउनु पर्थ्यो भनेदेखि अहिले त कमसेकम 50-60हरूको मोबाइल घरमै यसरी राखेर हेलो भन्न त पाएको छ नि त, ओहो कहाँ हो बाबु भन्न त पाएको छ नि त, पाएको हो कि भन्नुहोस् न। तर त्यो त राजाको बेलामा त थिएन।
त्यही हो त विकास सर। अब
विकास त्यति मात्र हो नि, जुन ठाउँमा रोड पुगेको थिएन पहिला त एक हप्तासम्म 20 दिन 10-15 दिन भारी बोकेर अनि जानुपर्ने ठाउँमा अहिले त गाउँमा गाडी पुगेको छ, ढङढङ्गै लगाएर त्यहाँ छ। अनि गाउँमा उत्पादित भएको जति पनि सामानहरू त पहिला त खान सक्यो खाने, नखाने सक्यो कुहिएर फालिदिन्थ्यो। अब त काठमाडौँले बजारमा ल्याएर बेच्न सक्ने अवसर त भएको छ नि त। अहिले पहिला मेरो गाउँ जाने 2 दिन 3 दिन लाग्थ्यो भनेदेखि अहिलेको परिस्थितिमा चाहिँ 8 घन्टामा पुग्छ। अनि यो चाहिँ विकास होइन त, यो परिवर्तन होइन त।
जनताले देखेन सर त्यसो भए यो विकासलाई?
जनताले नदेखेको, जनताले हाई एक्सपेक्टेसन गर्ने र विकासको क्रम अलिक सुस्त चाहिँ भएको। र तपाईँले भनेको चाहिँ यो नेताहरू भ्रष्टाचार घुसखोरी नभएको होइन, यिनीहरू पनि छन्, तर राजा भएको बेलाभन्दा अलिक कम चाहिँ छ जस्तो लाग्छ। किन अहिले जनता पनि अलिक सचेत भएको छ। राजाको बेलामा जनता सचेतै थिएन नि, पढाइ लेखेको मान्छेहरू त औँलामा गर्नु पर्थ्यो, एसएलसी दिने मान्छे पनि त औँलामा गर्नु पर्थ्यो। म पनि हाम्रो गाउँको दोस्रो एसएलसी दिने व्यक्तिमा पर्छ, दोस्रो ब्याचमा पर्छ। तपाईँ भन्नुहोस् न, एसएलसी दिनेमा दोस्रो ब्याचमा पर्छ, म जस्तो भने मेरो बुवाले पढ्न पायो? पाएन नि त। त्यही कारणले गर्दा जति पनि राजा हुने बेलामा जनता अशिक्षित भएर त्यत्तिकै रुमालेर बस्नुपर्ने अवस्था थियो भनेदेखि अहिले त सबै व्यक्तिहरू शिक्षित भएको छ, साक्षर भएको छ। पहिला टोइलेट भन्ने कुरो के हो, स्वास्थ्यको विषयमा एउटा के अरे सिटेमल भनेको के हो थाहै थिएन भनेदेखि अहिले गाउँ गाउँमा स्वास्थ्य चौकी पुगेको छ। यो चाहिँ परिवर्तन होइन त, यो चाहिँ विकास होइन त। अनि विकास भनेको के हो? ठुलो ठुलो घर मात्रै बन्नु विकास होइन नि, मान्छेको जुन
रोजगारी चाहियो सर जनतालाई,
रोजगारी पनि छ त,
आर्थिक मन्दी भइरहेछ,
होइन। आर्थिक मन्दी त नेपाल मात्र होइन, विश्वभरि भएको कुरा हो नि त। यो कोरोनाको र विविध विषयमा भएको कुरा छ।
महँगी दर बढ्दैछ,
महँगी त यहाँ अर्को देशमा हेर्दा नेपालमा त झन् के महँगो परेको भनौँ न।
व्यापार घाटा छ, उत्पादन छैन,
हो, त्यो एउटा सोच्ने र भन्ने बाटो मात्रै हो खास चाहिँ। तर एउटा कुरो भन्ने व्यापार घाटा छ, सुन्नुहोस् न,
चामल भारतबाट आउँछ, तरकारी भारतबाट आउँछ, माछा भारतबाट आउँछ, हरेक कुरा भारतबाट आउँछ, गाडी, पेट्रोल, डिजल।
हो एउटा कुरो त अनि एउटा कुरो के हो भनेदेखि हाम्रो कुनै पनि देश आफै स्वावलम्बी देश चाहिँ कुनै पनि छैन। यो व्यापार बिजनेस भन्ने कुरा त यो नेपालमा उत्पादित भएको कुरा त विदेश पनि गइरहेको छ, विदेशको सामान नेपालमा आएर छ, र इन्डियासँग एउटा कुरा चाहिँ हो नि, अहिले धेरै कुरो गइरहेको छ होइन।
नेपालको के गयो सर? नेपालको त मान्छे गएको देखिन्छ धेरै, रोजगारी सिलसिलामा धेरै मान्छे गयो बाहिर।
हो, तपाईँले भन्ने एउटा कुरो के भने लोकतन्त्र गणतन्त्रले एउटा कुरो के गर्यो भने राजाको पालामा जुन नेपालको श्रम छ नि नेपालमा मात्रै सीमित थियो, विश्व बजार पाएको थिएन। अहिले जब लोकतन्त्र गणतन्त्र आइसकेपछि त जुन हाम्रो श्रमले नेपालको जुन श्रम आधारले अन्तर्राष्ट्रिय रूपमा पनि ठाउँ पाएको छ क्या। युरोप कन्ट्रीहरू, युके, युएसए, अस्ट्रेलियादेखि लिएर युरोप कन्ट्रीहरूसम्म पनि नेपाली बजार पाएको छ कि श्रमदाताले। अब नेपालमा सुन्ने, नेपाल
पहिला भारतमा मात्र थियो, पहिला भारतमा र चाइना मात्र अलिअलि थियो।
पहिला चाहिँ एउटा कुरो गर्छ नि 10-15 हजारमा काम पाउँथ्यो र काम गर्थ्यो भनेदेखि अहिले त 2 लाख, 3 लाख, 4 लाख, 5 लाख। एउटा मैले थाहा पाएकै अनुसार एउटा कतारमा काम गरेको अल्मिरा कम्पनीमा काम गरेको मान्छेले 10 लाख, महिनाको 10 लाख खान्छ क्या। महिनाको 10 लाख भनेको एउटा नेपालीले कतारमा 10 लाख कमाउँछ, आफ्नो क्षमता बेच्न पायो। नेपालमा बसेको उसले दिनको 50,000 कमाउँथ्यो होला, 60,000 कमाउँथ्यो होला, विश्व बजार त पाएको छ नि त। अनि यो सिर्जना त कसले गर्यो भने लोकतन्त्र गणतन्त्र गर्यो भने त राजाको पालामा त कुनै पनि व्यक्तिलाई पासपोर्टै बनाउनु दिँदैन थियो, पासपोर्ट पनि थिएन। तर अहिलेको परिस्थितिमा हेऱ्यो भने त हरेक व्यक्तिले नागरिकले जन्मेपछि त पासपोर्ट बनाउने अवसर त पाएको छ, विश्व बजार पाएको छ श्रमको। अनि त्यही अनुसारको आर्थिक वृद्धि पनि भएको छ। हो, देशमा तपाईँको एउटा हेऱ्यो भनेदेखि देश चाहिँ एकदम गइ गुज्रेको छ, देशले सङ्कीर्ण धान्न नसकेको अवस्था छ। तर व्यक्तिको जीवन स्तर हेऱ्यो भनेदेखि यहाँको 5 स्टार होटल, यहाँको रेस्टुरेन्ट, यहाँको क्लब, यहाँको अनि हरेक होटल रेस्टुरेन्टहरू त भरिभराउै छ त, कमाइरहेकै छ त। नेपालमै एउटा व्यक्तिले एक महिनामा 90 लाख 95 लाख नाफा कमाएको मेरै आँखाले देखेको छु त। नेपालमा नगर्नेले गरेको छैन। जो अल्छे, जो गई गुज्रेको छ, काम गर्न नचाहने, एकदम यो फन्डुस कुरा गरेर हिँड्ने मात्र त हुँदैन नि त। परिश्रम गर्नु पर्यो। नेपालमा जसले परिश्रम गरिरहेछ त्यो परिश्रमको फल त सबैले पाइरहेको छ, खाइरहेको पनि छ नि त। कमाउने मान्छे पनि छ त, यत्रो धेरै घर बनाएको छ। नेपाली जतिको धनी विश्वमा कोही छैन जस्तो मलाई लागिरहेको छ। नेपाली जस्तो नेपालीको तपाईँले हेर्नु भनेदेखि गरिबीहरू त कम मान्छे।
गरिब पनि त्यस्तै छ नि त सर।
तपाईँ इन्डियामा मात्रै जानुहोस्, त्यहाँ माग्नेहरूको लाइन यतिकै हुन्छ भने नेपालमा त माग्ने त नेपाली माग्ने मान्छे त म देख्दैन, इन्डियनहरू आएर मागेको अलिअलि छ, नेपाल कोही पनि मागेर खानु पर्ने आवश्यक छैन। आफ्नै जग्गा जमिन यहाँ रोपनीको रोपनीको बिकाको बिका जग्गा जमिन छ, हो किन भन्नुहोस् न। ठुला ठुला यत्रो घरहरू बनाएको छ, तर तपाईँ अमेरिकन भन्नुहुन्छ नि, कसैको घर छैन क्या। यो घर भयो भने सीमित मान्छेको मात्र हुन्छ, प्रायः जसो रेन्टेड गरेर बसिरहेको छ। तर नेपालको हरेक व्यक्तिको नाममा जग्गा जमिन छ क्या। अनि यो सुकुम्बासी भनेको सबै सुकुम्बासी छैन नि।
सुकुम्बासीको कहाँ नाम छ त?
तपाईँले एउटा कुरो भने गाउँमा उनीहरू यति चलाकी मान्छेहरू छ, सुकुम्बासीहरू छ नि, गाउँमा रोपनीको रोपनी जग्गा त्यतिकै फालिरहेको छ, यहाँ आएर चाहिँ खोलाको छेउमा सुकुम्बासीहरू बसेको छ क्या। तपाईँले देख्नुभएको छ नि सुकुम्बासी न हुकुमबासी, हुकुम बहादुरको हुकुमबासी तपाईँले देख्नु भएको होला नि त।
सहर केन्द्रित त भए सर मान्छे, विदेश केन्द्रित त भए।
सहर केन्द्रित होइन, यो त अवश्य हुन्छ नि, किनभनेदेखि जहाँ शिक्षा स्वास्थ्य राम्रो छ त्यहाँ मान्छे सबै सेवा सुविधा त्यहाँ त आउन चाहन्छन्।
कतिले भन्छन् अब यो एउटा राजा पाल्नु ठिक छ, तर यी हजारौँ राजा पालेर खत्तम भयो देश भन्ने छन्।
यो चाहिँ बुझाइ धेरै कमी बुझाइ, यो तल्लो दर्जाको बुझाइ हो जस्तो लाग्छ। कसरी भन्यो भनेदेखि तपाईँ सुन्नुहोस् है, अहिले जति पनि यो लोकतन्त्र गणतन्त्रको त 5 वर्षको के हो, यो निर्वाचित जनप्रतिनिधि हो नि त, यो त राजा होइन नि त।
हो।
अर्को कुरो एउटा बुझ्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि राजा भनेको वंशगत रूपमा हुने कुरा हो नि त। वंश रूपमा राजा त बाउ राजा छ भने छोरा राजा हुन्छ, छोरा नाति पनि राजै हुन्छ नि त। त्यो त राज संस्था राजकुमार भएर त्यो चलिरहन्छ चलिरहन्छ।
राजकुमार नवयुवराज हुँदै हुँदै।
अर्को कुरो राजाले चाहेको कुरो देशको कुनै पनि भूभाग धन सम्पत्ति कुनै पनि व्यक्ति कुनै पनि देश संस्थालाई दिन सकिन्छ, तर यो देशको जनप्रतिनिधिले एक टुक्रो जमिन पनि कसैलाई दियो भने त्यो भोलि अख्तियारको कानुनमा पर्छ, त्यो जेल जानुपर्छ। कसरी राजा भयो? अहिलेको जनप्रतिनिधि हो
ललिता निवास के हो त सर?
त्यो त जनप्रतिनिधिहरूले उ गरेको त्यो राजाकै पालामा भएको घटना हो, यो त अहिले भएको घटना होइन नि त। सत्य कुरो भन्यो भने त्यो राजाको पालामा तपाईँ हेर्नुहोस् है, हाम्रो देशको जुन नक्सा हेऱ्यो भनेदेखि यहाँ पूर्व पश्चिम उत्तर दक्षिण हेऱ्यो भनेदेखि हाम्रो टिस्टासम्म थियो। कुन कुन ठाउँमा चाहिँ हाम्रो के अरे तराईको भूभागहरू हेऱ्यो भने कहाँसम्म थियो, त्यो राजाको पालामा बेचेर खाएको होइन त, राजाकै पालामा त्यो के अरे त्यो जमिनहरू टुक्रेको होइन त। अनि के अरे देशभक्तिको कुरा नारा लगाएर मात्र हुन्छ? हाम्रो जति पनि अनि सुनौलो सन्धिको बेलामा घुम्ने त्यति बेला अनि लोकतन्त्र गणतन्त्र थियो कि राजा थियो? त्यति बेला त राजै थियो नि त। राजाले त्यति लडेर ल्याउन सक्नुभयो त? त्यो जमिन दिन सक्नु भन्नुभयो त? उसले सम्झौता गरेर दिइसक्यो नि त। कति भूभाग इन्डियाले दिइसक्यो। अनि यही हिसाबले हेर्नेदेखि त राजाले जुन मान्छेले भन्छ नि त्यो बुझाइ नै धेरै कमी कमजोर छ क्या। अहिलेको त जन्म त 5 वर्ष उसले जम्मा देश चलाउन पाइन्छ, 5 वर्षमा उसले शासन सत्ता चलाउनु पर्छ, देशमा के गर्न पाइन्छ। तर अर्को वर्ष छैन। अर्को कुरो फेरि राजाको बेलामा पनि मन्त्रीमण्डल त थियो, संसद पनि थिए, पार्टी पनि थिए। त्यसपछि यतानिर जिल्लामा पनि जिल्ला सामान्य जिल्लाको उसहरू थियो, त्यसपछि वटा गाविसहरू थियो, अनि सबै कुराहरू अनि त्यही प्रणालीमै चल्दै थियो त। अनि त्यति बेला पनि अनि के अरे राजाको पालामा त हजारौँ जनप्रतिनिधिहरू थिए त, झन् घट्दै गरेको कुरो पो छ त, बढ्दै भन्दा नि। त्यही कारणले गर्दा यो बुझाइ एकदम को कमी हो।
भनेपछि लोकतन्त्रमा गणतन्त्रमा जनताहरू सुखी छन्, आनन्दित छन्, न्याय पाएका छन्,
अनि सुखी त छ, आनन्दित छ, न्याय त पाउन पाइरहेको छ,
भोकै भए सुतिरहेका छन्।
भोको त छैन कहीँ पनि। नेपालमा भोको भएर मऱ्यो भन्ने कुरा कहिले सुन्नु भएको छ तपाईँले?
किन नसुन्नु?
छैन। को छ तपाईँ उदाहरण दिनुहोस् न।
सडक पेटीहरूमा कति भोकै भोकै छन् त यहाँ, कुरुवाहरूले खान पाएका छैनन्।
होइन नि, त्यो त किन नपाउनु? अहिले हरेक हस्पिटलमा तपाईँ गयो भनेदेखि होइन, मैले खाएँ भने हरेक हस्पिटलमा गयो भने फ्रीमा खाना खुवाउँछ।
तपाईँले खायो भने सबैले खाए हुन्छ सर?
तपाईँ गङ्गालाल हस्पिटल जानुहोस्, तमासामा जानुहोस्, विकास हस्पिटल जानुहोस्, फ्रीमा खुवाउँछ, फ्रीमा।
पैसा नभएर फ्रीमा खानुपर्ने अवस्था छ। हेर्नुहोस्, यहाँ चाहिँ उपचार नभएर मरिरहेछन् मान्छेहरू। लोकतन्त्रमा
उपचार गर्न गर्न मरेको छैन नि खास त। तपाईँको मान्छे अरू कुरो के हुन्छ भने जन्मेपछि मर्छ, कुनै कुनै रोग लागेर मर्ने नै हो।
पैसा नभएर मान्छे भाग्नु परेछ।
त्यो धनी पनि मर्छ, गरिबी पनि मर्छ, हुने पनि मर्छ, नहुने पनि मर्छ। त्यो मर्ने प्रक्रिया चाहिँ हो। तर उपचारै गर्न नपाएर चाहिँ मरेको त मैले सुनेको छैन खासै।
फ्री हो यो चाहिँ सिस्टम फ्री छ सर, एजुकेसन फ्री छ, स्वास्थ्य फ्री छ, वीर अस्पताल गयो भने पैसा लाग्छ सर।
अनि एडुकेसन फ्री छैन, फेरि फ्री छैन। तर एउटा कुरो के हो भने, तर एउटा कुरो आउनु, तर एउटा कुरो के हो भने सिस्टम छ, तर नेपाली जनता नसकेको छैन।
लोकतन्त्रमा सिटामोल खाना पनि पैसा तिर्नुपर्छ, ट्याक्स लाग्छ,
होइन होइन, एउटा कुरो के भन्ने, पैसा होइन, ट्याक्स त तिर्नै पर्छ।
अत्याधिक ट्याक्स छ,
ट्याक्स नतिरिकन कुनै पनि देशमा देश विकासै हुँदैन। तर
फ्री ट्याक्स देशहरू पनि छन् सर।
एउटा कुरो के छ भनेदेखि चाहिँ खानेकुराको, लाउने कुराको, उपचार गर्ने कुराको चाहिँ जस्तै एउटा इन्सुरेन्स भन्ने गरेको छ। हाम्रो नेपालमा जति पनि स्वास्थ्यहरू इन्सुरेन्स, ठुल्ठुलो रोगहरूको इन्सुरेन्स हुन्छ, तर हाम्रो नेपाली जनताले गरेको हुँदैन। त्यो शिक्षा नपाएर हो कि अथवा अटेरी म बलियो छु, म मर्दै मर्दैन भन्ने एउटा घमण्ड पनि छ, त्यही भएर इन्सुरेन्स गर्न खोज्दैन। नभए चाहिँ शिक्षामा पनि स्वास्थ्यमा त्यो समस्या छ। अर्को कुरो शिक्षाको हिसाबमा पनि अहिले अनपढ र ऊ छैन नि, गाउँलेको स्कुलको त पैसा लाग्दैन नि पढ्नलाई। अहिले सबैजना अब बोर्डिङ स्कुल खोज्छ, महँगो स्कुल खोज्छ, राम्रो स्कुल खोज्छ, त्यो भएर मात्र समस्या भएको
सरकारी स्कुलको स्तर हेर्नुहोस् एकदम कमजोर छ।
होइन नि। अहिले सरकारी स्कुलमा पनि तपाईँले हेऱ्यो भनेदेखि यो काठमाडौँको दरबार स्कुल भनेको नेपालको सबभन्दा पुरानो स्कुल, त्यहाँ चाहिँ भर्नका लागि स्टुडेन्ट यतिकै लाइन लाग्छ।
सबै त्यस्तै स्कुल छन् त।
सबै छैन, त्यसले भन्दैछु त, त्यहाँ त बिगारेको कुनै कुनै पक्षका व्यक्तिहरू छन् त।
अनि
त्यसपछि सिन्धुपाल्चोकको एउटा उदाहरण दिन्छु, काठमाडौँबाट विद्यार्थी त्यहाँ पढ्न जान खोज्छ। भन्न खोजेको राम्रा पनि छन्, नराम्रा पनि, त्यो त स्कुल व्यवस्थापनको हातको कुरा हो मैले देखेको चाहिँ। त्यही कारणले गर्दा कुनै पनि व्यक्ति पढ्नै पाउँदैन भने 10 क्लाससम्म त शिक्षा त निःशुल्क रूपमा पढ्न पाइन्छ नि त, आफ्नो गाउँतिर।
राजा पाला नि त्यो त स्वास्थ्य फ्री थियो त, फ्री त शिक्षा।
हजुर, शिक्षा त्यति बेला थिएन नि। तपाईँ मेरै गाउँमा राजाको पालामा एसएलसी दिने बेला के उयो थिएन तपाईँको।
तपाईँले पैसा तिरेर पढायो हो?
होइन, पैसा तिरेर पढ्यो भन्दा पनि मेरो गाउँमा शिक्षा नै थिएन। मेरो गाउँमा चाहिँ एउटा संस्थाले पढाएको हो, जुन चाहिँ फ्रान्सको एउटा नारा नेपाल भन्ने छ, त्यसले पढाएको। अहिले पनि त्यस स्कुलमा ती नारा नेपालले सहायता गरिरहेको छ। त्यस्तै सङ्घ संस्थाहरूले गर्दाखेरि धेरै मान्छेले शिक्षा पाएको छ क्या खासै। यसो राजा पालाको बेलाको त्यो राजाहरू ल्याएर गरेको होइन खासै, मैले देखेको चाहिँ। अनि यसमा चाहिँ नेपालको क्रिस्चियनहरूको समयको ठुलो योगदान छ। टियुको जुन अनि के अरे स्थापना कालदेखि लिएर सेन्ट जेभियर स्कुलको स्थापना गरेर हुन्छ कि शिक्षा क्षेत्रको हरेक क्षेत्रहरूमा चाहिँ यो क्रिस्चियनहरूले धेरै योगदान गरेको छ। अनि त्यसपछि धेरै सङ्घ संस्थाहरू साथसाथै विभिन्न देशका मान्छेहरूको निगरानी परेको कारणले गर्दा यो नेपाल देशका जनताहरूलाई सुशिक्षित गराउनुपर्छ भन्ने हिसाबले चाहिँ गरेको। तर त्यो राजाको पाला मात्र यो कुरो भयो भने पछि मात्र पनि यो कुराहरू धेरै विकसित भएको छ।
शीर्ष नेतालाई मात्र लोकतन्त्र गणतन्त्र आयो, उनीहरूको झोलेलाई कार्यकर्तालाई मात्र आयो, जनतालाई आएन भन्ने छ सर।
अनि यो एउटा कुरो मैले नबुझेको कुरो चाहिँ के हो भने सबैले के भन्छ चाहिँ झोले कार्यकर्ता भन्ने, नेपाल देशको जति पनि नागरिकहरू छन् जनता एउटा नै छैन, सबै कार्यकर्ता हो क्या। म चाहिँ भन्छु जनता एउटा नै छैन, किनभने कुनै न कुनै व्यक्तिले कुनै न कुनै पार्टीलाई भोट दिएकै छ, कुनै न कुनै पार्टीको सदस्यता लिएकै छ, अनि कुनै न पार्टीसँग जोडिएकै छ। अनि त्यो सबै झोले हो भने सबै नेपाली जनता झोले नै हो, अनि कार्यकर्ता हो भने नेपाली जनता सबैजना कुनै न कुनै पार्टीको कार्यकर्ता मात्रै हो, कार्यकर्ता नै हो। स्वच्छ नेपालमा जनता को छ भन्नुहोस् न? कोही पनि छैन।
भनेपछि जनताहरूले मासु भात खाना पाएकै छन्, झोले बन्नै पाएका छन्, खुसी छन्।
भोट त कसै कसैले दिएको छ नि त। भने त्यस्तो पनि होइन फेरि झोले भन्ने पनि मासु भात खान पनि चुनावको बेलामा कतिजनाले चाहिँ फेरि मासु भातमा चाहिँ भोट बेचेको चाहिँ मैले देखेको छु। त्यो प्रवृत्तिले गर्दा नै अहिले यो परिस्थिति पनि पुगेको छ। एउटा नेपाल देशमा सिस्टमको सुधार हुन आवश्यक छ क्या। कसरी सिस्टमको सुधार हुन आवश्यक छ भने चुनाव आइसकेपछि नेताले खुवाउनै पर्ने, पैसा खर्चै गर्नुपर्ने, अनि भ्रष्टाचारको न्यूनीकरण गर्नको निम्ति सबभन्दा सुरुमा चाहिँ के गर्नुपर्छ भने कुनै पनि नेताले एउटा चुनाव लड्दाखेरि 3-4 करोड खर्च हुन्छ। 3-4 करोड उसको घर जमिन सबै धित्तो राखेर भए पनि उसले चुनाव लड्छ, अनि उसको तलब जम्मा पाउँछ 50-60 हजार, अनि उसले 5 वर्ष मात्रै काम गर्न पाउँछ, उसको त उठ्दै उठ्दैन, त्यसपछि भ्रष्टाचार गर्न कर लाग्छ लाग्दैन, त्यस घुस खान कर लाग्छ नि त। यो सिस्टमहरू तोड्नुपर्छ क्या। नेपाली जनताले बुझेर कुन नेता चाहिँ ठिक छ त्यो नेतालाई चिनेर कुनै पनि खर्च एक सुको नगराइकन जिताउने प्रवृत्ति ल्याउनु पर्यो।
जिताउने के अरे सिस्टम ल्याउनु पर्यो। यो प्रविधि र सिस्टम आयो भने भ्रष्टाचार कम हुन्छ नि त। किनभने उसले एक सुक्का पनि खर्च गरेको छ, जनताले मान सम्मान गरेर जिताएको छ भने त्यसको लागि पनि भोटको कदर गरे पनि उसले राम्रो काम गर्नुपर्छ नि त। यहाँ त अहिले त परिस्थिति के हो भनेदेखि आफ्नो घर जग्गा जमिन आफ्नो श्रीमतीमा छोराछोरीमा भएको घर जमिन सबै ब्याङ्कमा राखेर पैसा निकालेर चुनाव लड्नुपर्छ। ब्याङ्कले त घर लिलामी गरिदिनु खोज्छ, पैसा तिर्नु त पाउँदैन। त्यसपछि त त्यो नेताले अब भ्रष्टाचार नगरी के गर्छ त? अनि यो भ्रष्टाचार गराउने र गर्ने वातावरण मिलाउने हामी नेपाली जनता नै हो क्या। त्यही कारणले गर्दा यो सिस्टमहरू सुधार्न आवश्यक छ। यो जुन भोटिङ सिस्टमहरू पनि छ नि, डिजिटल हुन आवश्यक छ। डिजिटल भयो भनेदेखि त यस्तो त हुँदैन नि त। त्यही कारणले गर्दा हरेक कुराहरूको एनालाइसिस र विश्लेषण गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हामीले सुधार ल्याउनु आवश्यक छ। हाम्रो बानी व्यवहारमा, हाम्रो बोलीचालीमा, हाम्रो देश विकास गर्ने क्रमको सोच विचारमा, हरेक कुराहरूमा हामीले परिवर्तन भयो भनेदेखि चाहिँ देश पनि परिवर्तन हुन्छ। किनभनेदेखि जबरजस्ती माथिबाट आराएको अनि के अरे परिवर्तन हुनु र आफै स्वयं परिवर्तन हुनुमा धेरै फरक पर्छ क्या। अनि त्यही कारणले गर्दा हामी नेपाली जनता पनि सुध्रिनुपर्ने धेरै कुराहरू छ। खाए पिएदेखि लिएर लावाइदेखि लिएर हरेक कुरामा सोच विचारदेखि लिएर परिवर्तन हुन आवश्यक छ। त्यो भयो भने नेपाल देश विकास हुन्छ र नेपाल देशमा करप्सन पनि कम हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु खास।
हस्, समयको लागि धन्यवाद।